सिटी अफ क्रिकेटको ब्रान्डिङ गर्नु परेन, यसो लोकेशले यसो गरेको भएपछि पुग्यो, यही हो अहिले ब्रान्डिङको लागि। Okay Lokesh, welcome back to Dhangadhi होइन। वर्ल्ड कप पछाडि र young and very talented boy from Dhangadhi Lokesh होइन। यहाँको यो जर्नी चाहिँ संक्षिप्तमा सुन्न मन लाग्यो मलाई चाहिँ।
फर्स्ट अफ अल त thank you दाइ, मलाई इन्भाइट गरिदिनु भयो, एकदम खुसी लाग्यो। जर्नी स्टार्ट चाहिँ अब यहीँ धनगढीबाट भएको हो। अब धनगढी क्रिकेट एकाडेमी, धनगढी क्रिकेट एकाडेमीबाट जर्नी सुरु भएको हो। जर्नी पनि यसरी सुरुवात भएको थियो कि अब घरमा प्यारेन्ट्सहरू चाहिँ अब खुसी थिएनन् म क्रिकेट खेल्छु भन्दाखेरि। अनि अब त्यो टाइम पनि त्यस्तै थियो कि अब कसैको पनि प्यारेन्ट्सले गएर खेल भन्ने त्यस्तो टाइम थिएन। So I decided to play cricket होइन। तर अब स्टार्ट चाहिँ अब एउटा भनौँ न यत्तिकै हबीको लागि, फनको लागि सुरु गरेँ। त्यसपछि चाहिँ अब त्यही एसपीए कप हुन्थ्यो, त्यो कप हेर्न जाँदाखेरि चाहिँ अब झनै इन्ट्रेस्टिङ लाग्यो गेम। र अनि मलाई एउटा मोमेन्ट याद छ कि शक्ति दाई आउनुभएको थियो। अनि शक्ति दाईको चाहिँ एकदमै नाम धेरै थियो कि शक्ति दाई, पारस दाईहरूको। अनि शक्ति दाईलाई चाहिँ हेर्न चाहिँ मान्छेहरू एकदमै धेरै हुनुहुन्थ्यो कि। अनि त्यो कुरा अब भनौँ न त्यो कुरा पनि मनमा थियो कि अब शक्ति दाईलाई हेर्न यति धेरै मान्छेहरू आउनु भएको छ भनेर। अनि त्यसपछि चाहिँ मैले अब डिसाइड गरेँ कि म पनि क्रिकेट खेल्छु, मलाई पनि भोलि पर्सि यस्तो मान्छेहरूले यस्तो गर्छ भनेर। त्यो बेलादेखि अब सुरु चाहिँ गरेँ, अब धनगढी क्रिकेट एकाडेमी जोइन गरेँ। अनि सँगसँगै अब क्रिकेट खेल्न पाइन्छ भनेर एसपी कलेज पनि जोइन गरेँ। अब त्यसरी सुरु भएको थियो त्यही जर्नी त। अब जर्नी एकदमै लामो छ होइन। अब
त्यो रहरमा भनौँ न।
हजुर।
अब अहिले त भर्खरै अब वर्ल्ड कप पनि सकेर धनगढी आएको छौ। मलाई त्यो 8 बलमा 11 रन अहिले पनि याद आइरहेको छ कि त्यो इङ्ल्यान्डसँगको होइन। अब हामी कहाँनिर चुक्यौँ, अब के भयो भन्ने कुरा त अब किन भन्दा क्रिजमा तिमी थियौ, अब हामीले त विभिन्न कुराहरू पढ्यौँ सुन्यौँ होइन, हाम्रो टिममा एक्सपिरियन्स भएन, आफ्नै विश्लेषणहरू थिए। तिम्रो माइन्डमा चाहिँ के थियो त्यो बेला?
T20 गेममा चाहिँ अब त्यो मोमेन्टम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि हामी त्यो 8 बलमा 13 रन चाहिँदासम्म चाहिँ हामी मोमेन्टम हामीतिर थियो। गुलसन आउट हुने बित्तिकै अलिकति मोमेन्टम चाहिँ सिफ्ट भएको हो इङ्ल्यान्डमा। त्यो त्यही पनि 6 बलमा 10 रन चाहिँ अब I think जहिले पनि बन्छ जस्तो लाग्छ। 6 बलमा 10 रन चाहिरहेको बेला अब मेरो दिमागमा चाहिँ एउटा बाउन्ड्री सोचिरहेको थिएँ। एउटा बल मेरो रेन्जमा फाल्छ अनि त्यही बल एउटा बाउन्ड्रीमा कन्भर्ट गऱ्यो भनेपछि गेम यहीँ सकिन्छ भन्ने थियो। तर अब भनौँ न, तर त्यो एक्सपिरियन्सको कमी पनि हो जस्तो लाग्छ। ममा चाहिँ त्यो कमी भयो र स्याम करणमा चाहिँ त्यो एक्सपिरियन्स देखियो, किनकि अब त्यस्तो प्रेसर गेमहरूमा उसले कति कति म्याचहरू खेलिसक्यो होला, सो उसलाई थाहा छ कसरी अब एक्जिक्युट गर्नुपर्छ भनेर। I think मैले भन्दा पनि उसले चाहिँ एक्जिक्युट चाहिँ राम्रो गरे हो। म डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्न सक्थेँ, डिफ्रेन्ट सोच्न सक्थेँ, तर त्यो बेला चाहिँ अब भनौँ न सुरुमा अब एउटा न एउटा बल चाहिँ उसले लेन्थ मिस गर्छ भन्ने सोचेँ मैले। सो तर उसले मिस गरेन अनि त्यहीँ चाहिँ अलि चुकेँ भनौँ न। त्यो बेला मैले डिफ्रेन्ट सर्ट चाहिँ ट्राई गर्न सक्थेँ कि या बसेर स्विप ट्राई गरेको भए फुलटस भेटाएर म छक्का हान्न सक्थेँ या बाउन्ड्री हान्न सक्थेँ। अनि त्यो बेला चाहिँ मैले आफूलाई ब्याक गरेँ कि। अनि मैले करण दाईलाई पनि सोधिरहेको थिएँ कि अब यसले फाल्ने योर्कर नै हो, अनि म पहिलो दुइटा बल ट्राई गरौँ त भनेर सोद्धाखेरि होइन एउटा मिस गर्छ अनि त्यसमै बाउन्ड्री आयो भनेपछि गेम त्यहीँ सकिन्छ भन्नुभएको थियो कि। तर अब भनौँ न
सोचेको जस्तो त्यो राति निन्द्रा लाग्यो लोकेश?
सोचेको जस्तो भएन। निन्द्रा त लागेन दाइ, किन भनेपछि अब यति क्लोज थियो कि होइन, हिस्ट्री क्रिएट भइरहेको थियो कि, अनि इङ्ल्यान्डलाई बिट गरिरहेको थिएँ, त्यो पनि अब म क्रिजमा थिएँ र त्यो भनौँ न मेरो उसमा थियो कि मेरो हातमा थियो, म जिताइरहेको थिएँ। सो एकदमै नबिर्सिने मुमेन्ट भयो भनौँ न। अब जिताएको भए चाहिँ अझै राम्रो मुमेन्ट हुन्थ्यो र पुरा नेपाल नै खुसी हुन्थ्यो। अब धेरैले अप्रिसिएट पनि गर्नुभयो कि अब राम्रो राम्रो खेल्यो भनेर।
I think त्यो कुराले हजुर, त्यो कुराले चाहिँ बुस्टअप चाहिँ भइरहेको छु होइन, नभएको पनि होइन, तर अब कतै न कतै चाहिँ अब म्याच जिताउन सकेन भनेर अब जहिले पनि त्यो मनमा चाहिँ छ।
एकदमै बिग फाइट थियो नि त्यो त। मैले कतै सुनेको होइन, अब मलाई कसैले भन्नुभएको थियो, लोकेशले यस्तो भनेको थियो, लाइक एक दिन म यो स्टेडियममा खेल्छु, नेसनल जर्सी लाएर नेपाललाई प्रतिनिधित्व गर्दै वर्ल्ड कप खेलिरहेको हुनेछु भन्ने त्यो एउटा आफूमा कमिटमेन्ट थियो अरे कि एउटा ड्रिम थियो, फाइनल्ली पुरा भयो है।
हजुर, ड्रिम चाहिँ थियो होइन। अब हामी वानखेडे स्टेडियम भिजिट गर्न गएको थियौँ कि स्टेडियमबाट, अनि त्यो ग्राउन्डको गेट पनि खोलिदिनु भएको थियो। हामी भित्र ग्राउन्डमा यसरी अब त्यो फिल गरेको थिएँ कि मैले त्यो होइन, अनि दिमागमा थियो कि कतै न कतै यो ग्राउन्डमा चाहिँ खेल्नुपर्छ भन्ने, वर्ल्ड कप नै खेल्छु भन्ने त थिएन। त्यो चाहिँ अझ एकदमै राम्रो भयो मेरो लागि, राम्रो मुमेन्ट भयो। वर्ल्ड कप नै अब त्यो आफूले ड्रिम गरेको ग्राउन्डमा खेल्न पाएँ।
Dream come true. त्यो नर्मल एउटा प्लेयर भइरहँदा, लाइक धनगढीमा यहाँ भइरहँदा, अहिले वर्ल्ड कपको स्टार भएर फर्किरहँदा यो के आफूलाई हेर्ने नजरियाहरूमा के फरक पाएको छु?
एकदमै डिफ्रेन्ट छ। पहिला सीमित मान्छेले चिन्नुहुन्थ्यो भने अहिले एकदमै धेरै मान्छेले चिनिराख्नु भएको छ र अप्रिसिएट गरिराख्नु भएको छ होइन, अनि एउटा रेस्पेक्ट पनि दिइराख्नु भएको छ। चेन्जेसहरू भनेको त्यही हो,
अरू त्यस्तो खासै छैन, पुरानै साथीहरू, पुरानै ठाउँ छ।
अरू अब हजुर।
अनि एसपिए कलेज र सुभाष सरलाई जोड्न मन लाग्यो मलाई। आफूले पढेको ठाउँ होइन, त्यही कलेजको ब्रान्ड एम्बेसडर पनि भइयो, अनि एसपिए कलेज अनि आफ्नो जर्नीलाई चाहिँ कनेक्ट गर्न मिल्छ, कसरी कनेक्ट गर्छौ तिमी?
अब क्रिकेट भन्ने बित्तिकै एसपिए कलेज जोडिन्छ जहिले पनि, अनि सुभाष सर पनि जहिले जोडिनुहुन्छ। त्यही हो, अब कहिले पनि सोचेको थिएन जुन कलेजमा पढिरहेको छु त्यही कलेजको ब्रान्ड एम्बेसडर बन्छु भनेर होइन। त्यो चाहिँ मेरो लागि एकदम प्राउड मोमेन्ट थियो, मेरो फ्यामिलीको लागि पनि। I think के अचिभ गरेँ भन्दाखेरि यही कुराहरू, यस्तै कुराहरू अचिभ गरिरहेको छु र यो कुराहरूले मलाई अझ इन्सपायर गरिरहेछ। र मेरो क्रिकेट जर्नी अगाडि बढ्नुमा Subhash sir, SPA college, Dhangadhi cricket academy सबैको ठुलो हात छ। सो सुभाष सरलाई चाहिँ अझ भनौँ न एकदमै thank you भन्न चाहन्छु।
अब जस्तो तिमी त एकदमै लकी जस्तो पनि लाग्छ मलाई होइन, लाइक विराटनगरबाट लेजेन्डहरूसँग ओपनिङ गर्न पाइयो, फाफसँग, मार्टिनसँग, सो यो एक्सपिरियन्स कस्तो रह्यो लोकेश उहाँहरूसँगको?
एकदमै राम्रो एक्सपिरियन्स। फर्स्ट अफ अल त अब मार्टिन गप्टिल, उसलाई हेर्दै म आफ्नो क्रिकेट जर्नी स्टार्ट गरेँ। उसको सर्टहरू कपी गर्न ट्राई गर्थेँ होइन। म सानो हुँदाखेरि भने उसको सर्टहरू हेर्दै सर्टहरू कपी गर्थेँ कि, र उसँग ड्रेसिङ रुम सेयर गर्न पाउँदा होइन एकदमै लक्की होइन।
हो।
अनि अब बिग thanks to Biratnagar किङ्सको फ्यामिलीलाई, उहाँहरूले त्यो एउटा मौका मलाई मात्र नभएर कति धेरै नेपाली यङ्स्टरहरूलाई पनि दिनुभयो। त्यही हो, अब फ्याफ आफैमा एउटा अब कति ठुलो नाम हो। उहाँको फ्रेन्च आइपिएलदेखि लिएर डिफ्रेन्ट फ्रेन्चाइज खेलिराख्नु भएको छ र उहाँको नाम पनि कति ठुलो थियो। उहाँसँग ड्रेसिङ रुम पाउनु पनि मेरो लागि ठुलो कुरा थियो। हेरिरहेको प्लेयरलाई अनि सँगै खेलिरहेको छु, सँगै ड्रेसिङ रुम सेयर गरिरहेको थिएँ, त्यो चाहिँ अब भनौँ न त्यो बिर्सिन नसक्ने क्षणहरू हो कि त्यो चाहिँ।
हामी नेपाली टिमले त अझ झन् टिभीमा हेरेका प्लेयरहरू होइन त उहाँहरू त, सो उहाँहरूबाट लर्निङ रह्यो लोकेश केही
मार्टिन हजुर, अब उनीहरू चाहिँ डिफ्रेन्ट माइन्डसेट छ होइन।
लाइक माइन्डसेटको कुराहरू?
हामी जसरी हामी प्रिपरेसनै हाम्रो अब छुट्टै छ, उहाँहरूको छुट्टै छ, त्यो लेभल नै डिफ्रेन्ट छ। त्यही पनि अब मार्टिन गप्टिलसँग चाहिँ म स्टिल पनि अहिले पनि कन्ट्याक्ट भइरहेको छ मेरो उहाँसँग। म सोधिरहेको हुन्छु कि कसरी ट्रेनिङ गर्ने, कसरी अब प्रिपेयर गर्ने भनेर, अनि ऊ चाहिँ मलाई हेल्प पनि गरेर आउँछ। अनि म उसँग खेल्दाखेरि पनि हाम्रो जस राम्रो बन्डिङ थियो। फर्स्ट इयर चाहिँ म भनौँ न एउटा मुमेन्ट थियो, मार्टिन गप्टिल हाम्रो टिममा आउने भन्ने थियो, अनि थाहा मात्र थियो, अनि लिफ्टमा भेट भयो कि एक्कासी, अनि म चाहिँ कस्तो ऊ भयो कि पसिना पसिना भयो कि उसलाई देखेर बोल्न नि सकेको थिएन कि। अनि त्यो इयर चाहिँ खासै उसँग खासै कुरा भएन। अनि यो इयर आउँदाखेरि चाहिँ भनौँ न एउटा राम्रो बन्ड भएको छ।
उहाँहरू आइसके पश्चात भनौँ न एनपिएलको त्यो एउटा हाइट पनि त अझ बढ्यो नि होइन त?
हो हजुर, मार्टिन गप्टिल जस्तो प्लेयर अनि डुप्लेसी जस्तो प्लेयर नेपालमा आएर खेल्नु भनेको I think नेपाल क्रिकेट पनि अघि बढिरहेको हो जस्तो लाग्छ होइन।
हो।
एउटा राम्रो नाम अनि राम्रो राम्रो प्लेयर जो अलरेडी इस्टाब्लिस लेजेन्ड प्लेयर हो, ऊ आएर नेपालमा खेल्नु भनेको नेपालको ग्रोथ भइरहेको साइन हो जस्तो लाग्छ मलाई त।
अब एनपिएल सिजन 3 चाहिँ कस्तो होला जस्तो लाग्छ? अब त धेरै प्लेयरहरूको आँखा पनि लागेको छ नेपाली फ्यान बेस देखेर, यो चाहिँ खेल्नुपर्छ यो लिग चाहिँ अहिले हाइट त अझ डिफ्रेन्ट बनाइसकेको छ नि।
अब अलरेडी हाम्रो यो एनपिएल चाहिँ पपुलर भइसकेको छ। अनि त्यसपछि पनि अब हाम्रो वर्ल्ड कपमा हामीले जो एउटा स्ट्रङ स्टेटमेन्ट छोडेछौँ नि, हामी जुनसुकै टिमसँग पनि कम्पिट गर्न सक्छौँ, जुनसुकै टिमलाई पनि बिट गर्न सक्छौँ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ अब फ्यान इन्गेजमेन्ट होइन, यो जसरी ह्युज नम्बरमा आएर सपोर्ट गरिदिनुहुन्छ। अनि यो कुरा सुनेर पनि बाहिरको प्लेयरहरू चाहिँ आउन इच्छुक छ कि एनपिएलमा।
हो।
सो अब फर्स्ट इयर पनि हामीले यसरी अब यस्तो ह्युज हुन्छ भनेर सोचेको थिएन। जुन हिसाबले फर्स्ट इयर भयो अनि सेकेन्ड इयर चाहिँ अझै त्योभन्दा राम्रो भयो। I think अब थर्ड सिजन चाहिँ अझै बवाल हुनेवाला छ।
मलाई ठ्याक्कै आज बिहान म शेरसँग बसिरहेको थिएँ, अनि एउटा कुरा चाहिँ शेरले मलाई के भनेको थियो, मेरो जस्तो आज लोकेशसँग चाहिँ पडकास्ट सुट गर्ने सोचमा छु मैले भनेर भनिरहँदा, दाइ एउटा कुरा चाहिँ नबिर्सिनु होला सोध्न भन्दै थियो शेरले।
हजुर,
के कुरा रहेछ भने वर्ल्ड कप खेल्न जानुभन्दा अगाडि नै इटलीको गेम चाहिँ हाम्रो लागि चाहिँ एकदम च्यालेन्जिङ गेम हुनसक्छ भनेर लोकेशले भनेको थियो, ठ्याक्कै भयो पनि भनेर भनेको थियो। इटली त्यस्तो स्ट्रङ टिम थियो।
स्ट्रङ टिम भन्दा पनि एउटा राम्रो टिम थियो। स्ट्रङ त भन्न मिल्दैन, तर किन त्यो च्यालेन्जिङ गेम थियो भन्दाखेरि अब हामीलाई सबैलाई थाहा छ इङ्ल्यान्ड कस्तो टिम हो भनेर, तर इटली कस्तो खेल्छ र कसरी खेल्दै आइरहेछ भन्ने कुरा धेरै आइडिया थिएन हामीमा। सो इङ्ल्यान्डवाला गेममा चाहिँ हामी अब फ्रिली खेल्यौँ कि। सो मैले उसलाई पहिल्यै भनिरहेको थिएँ, उसलाई मात्र होइन धेरैलाई, इटलीवाला गेम चाहिँ मोस्ट विन गेम हुनेवाला छ हाम्रो लागि, प्रेसर गेम हुनेवाला छ। त्यो भयो पनि, त्यो देखियो पनि। किन भनेपछि इटली अब धेरैले एक्सपेक्ट गरिरहेको थियो इटली अब एकदम तलको टिम हो भनेर, तर इटली चाहिँ अलरेडी अब राम्रो प्लेयरहरू आइसकेको छ इटलीमा, अस्ट्रेलियामा फर्स्ट ग्रेड खेलिरहेको प्लेयरहरू, बिग ब्यास खेलिरहेको प्लेयरहरू।
त्यो ओपनिङको त दुईजना दाजुभाइको पेयर।
हजुर, एकदम राम्रो टिम छ कि इटली। I think अबको केही टाइममा चाहिँ इटली चाहिँ अझै ग्रो हुन्छ जस्तो लाग्छ, जुन हिसाबको उहाँहरूको टिम छ। त्यही मैले भने जस्तै इटलीवाला गेम चाहिँ किन प्रेसर भयो भन्दाखेरि हामीलाई इटलीलाई चाहिँ जित्नै पर्छ भन्ने थियो कि त्यो पहिल्यैबाट अब त्यो हाम्रो मात्र सोच थिएन कि फ्यानहरूकोदेखि लिएर सबैको अब त्यो थियो कि इटलीलाई जित्छ भन्ने थियो नि त, त्यो छुट्टै प्रेसर बनिसकेको थियो कि। I think त्यो प्रेसर त्यो गेममा देखियो नि त, जुन हिसाबले हामी खेल्यौँ।
अब साथीको कुरा आइसक्यो होइन, शेरले भनेको कुराहरू मैले सोधेँ जस्तो अब सँगै सानोमा खेलेको साथीहरू नारायण होइन, विपिनसँग पनि खेल्यो, अरू पनि साथीहरू छ थुप्रो।
हजुर,
सो उहाँहरूलाई सम्झिँदा उहाँहरूको झलक लाइक त्यस्तो थ्रिलिङ मोमेन्ट्सहरू
त्यही अब हजुरले भने नारायण, बसन्त, विपिन दाई, हामी सँगै धेरै लामो समयसम्म खेल्यौँ। मोमेन्टहरू त अब कति धेरै छ होइन, अब ठ्याक्कै
एउटा सुनाउनै मन लागेको मोमेन्ट चाहिँ
एउटै भनौँ भन्दाखेरि चाहिँ अब खै कुन भन्ने जस्तो भयो।
सबभन्दा फनिएस्ट, केटाहरूले सुन्छन् पछि यो पडकास्ट, नसुने पनि म तिनीहरूलाई जबरजस्ती लिङ्क पठाउँछु फेरि।
फनिएस्ट भन्दा नि दाइ अब म चाहिँ पहिला चाहिँ अब मैले भने नि म चाहिँ यति धेरै ट्रेनिङ गर्थेँ, म बडी बेलुका बिहान बेलुका 3 टाइम ट्रेनिङ गरिदिन्थेँ कि। अनि म उनीहरूलाई चाहिँ अब जहिले पुस गर्न आउँथेँ त्यो दिउँसो बिहान। त्यही हो, अब त्यो त्यस्तो फनी मुमेन्ट चाहिँ ठ्याक्कै याद भइरहेको छैन दाइ, कुन मुमेन्ट भन्ने भनेर।
याद भइरह होला, 18+ मात्रै याद आइरहेको होला फेरि।
ठ्याक्कै म भन्छु, याद भएपछि म याद भएपछि अहिले भन्छु दाइ।
किन भन्दा उनीहरूले सेयर गर्दा चाहिँ धेरै मोमेन्टहरू सेयर गरेको छ कि फेरि।
ए
अब त्यो साथीहरूको त भयो, लाइक अब क्रेजी फ्यान मोमेन्ट्सहरू पनि त इन्काउन्टर भयो होला अहिलेसम्म त। अब धेरै त्यस्तो एकदम क्रेजी फ्यान कोही भेटेको छ?
मैले विराटनगरमा भेटाएको छु एकजना, ऊ चाहिँ त्यो बोल्न चाहिँ सक्दैन, तर त्यो मान्छेले मलाई मैले हुन्छ नि त्यो छुट्टै देख्छु कि मलाई चाहिँ कसरी हेर्छ भनेर, अनि म खुसी लाग्छ उसलाई हेर्दा। बोल्न सक्दैन तर म उसँग कनेक्ट भइरहेको हुन्छु, फेसबुकमा कनेक्ट भइरहेको हुन्छु, उसले मलाई भिडियो कल गरेर आउँछ, उसलाई बोल्न आउँदैन तर पनि कुरा भइरहेको हुन्छ कि त्यो चाहिँ।
इसारा। फिमेल फ्यान्सहरू अस्तिको गेमबाट झन् बढी रिक्वेस्टहरू आउनु थाल्यो होला।
अब रिक्वेस्टहरू त आइरहेको हुन्छ दाइ, तर अब त्यो सबैलाई रिप्लाई गर्न नि मिल्दैन।
हो नि, how you cope up with all these situations?
अब त्यो मुमेन्ट हो दाइ, एउटा मुमेन्ट हो होइन। अब एकचोटि मात्र आउँछ भन्ने हुँदैन, तर अब लाइफमा अब सबै कुरा ब्यालेन्स मिलाएर हिँड्नुपर्छ। सो यस्तो कुरा अब खासै मतलब चाहिँ गरिँदैन।
अरू ड्रेसिङ रुमको कुराहरू बरु यसो जान्न मन लाग्छ हामीहरूलाई, त सुन्न मन लाग्छ, प्लेयरहरूले मस्ती गरेको देखिरहेको हुन्छौँ।
हजुर।
सो कस्तो हुन्छ त्यो भित्रको इन्भाइरोमेन्ट चाहिँ बरु बुझ्न मन लाग्यो मलाई।
होइन, हाम्रो चाहिँ एकदम राम्रो छ, किनभने चाहिँ हामी सबैजना एउटै एज ग्रुपको छौँ, सोमपाल दाई र करण दाईलाई छोड्ने हो भनेपछि। सो जहिले हामी रमाइलो चाहिँ गरिरहेको हुन्छौँ भनौँ न। एउटा मुमेन्ट यस्तो थियो कि एउटा मुमेन्ट हजुरलाई म भन्न चाहेँ। स्टर्स हाम्रो कोच चाहिँ केटाहरूलाई बोलाइराख्नु भएको थियो कि एउटा कुरा भन्छु भनेर। अनि अब म नाम लिन चाहेन एक दुईजना प्लेयरको, एक दुईजना प्लेयरहरू यस्तो हुनुहुन्थ्यो। अनि उहाँलाई बोलाउँदाखेरि कोचले होइन छोड्दै तिनीहरूलाई नबोला, तिनीहरू केही बुझ्दैन भनेको थियो कि त्यो मुमेन्ट चाहिँ।
ए, अलिकति इङ्ग्लिस नजान्ने प्लेयरहरू।
हजुर, तिनीहरूलाई छोड्दै नबोला भनेको थियो कि मैले भनेको पनि बुझ्ने होइन, छोड्दै नबोला भन्दै थियो कि।
अनि मैले गेस पनि गरेँ एक दुईजनालाई। सो माहौल जे होस् राम्रो हुन्छ होइन?
एकदम एकदम राम्रो छ। अब भनौँ न, अब एउटा अब फ्यामिली जस्तो छौँ हामी, त्यो ड्रेसिङ रुममा मात्र होइन कि अफ the field पनि हामी अब छौँ, त्यो एउटा राम्रो रिलेसन छ र हामी ट्रेनिङ पनि अब त्योमा सबैजना सँगै गरेर आउँछौँ। सो एकदम राम्रो राम्रो रिलेसन छ सबैमा।
नेपाली टिममा तिम्रो चाहिँ सबभन्दा बेस्ट फ्रेन्ड भन्नुपर्दा एकदमै नजिकको पात्र?
नजिकको पात्र अब यस्तो एकैजना भन्दा पनि दुईजना हुनुहुन्छ, बसिर मेरो उसको साथी अब विराटनगरमा पनि सँगै छ, अनि कुशल मल्ल।
एकदमै मिल्ने साथीहरू होइन,
दुईजना चाहिँ अब धेरै क्लोज हुनुहुन्छ।
सबै कुराहरू सेयर गर्न मिल्ने।
अब भर्खरै शेर पनि भर्खर टिममा आयो, अनि शेरसँग पनि जे होस् राम्रै छ, एउटै ठाउँको परे।
अब सेयर त धनगढीको एक ठाउँको, पिएम कप पनि सँगै खेलियो नि होइन, सुदूरपश्चिमबाट शेरसँग
हजुर पिएम कप एउटा सँगै खेलियो म र शेर। त्यसपछि चाहिँ म I think एउटा सिजन मात्र सायद खेलेँ म सुदूरपश्चिमबाट।
एपिएफमा जानुभन्दा अगाडि।
त्यसपछि चाहिँ म आर्मीमा गएँ दाइ, आर्मीमा खेलेँ 2 साल, अनि 2 साल आर्मीमा खेलेँ, त्यसपछि चाहिँ एपिएफ।
ल, साथीहरूभन्दा बाहेक अरू चाहिँ फेभरेट प्लेयर
अरू हाम्रै सर्कलमा
हाम्रै सर्कलमा भन्नाले पनि ओभरअल?
मलाई चाहिँ केआर राहुल एकदम मनपर्छ दाइ, अब त्यो नाम पनि जोडिन्छ। सो अब उसलाई हेरेर नै मैले आफ्नो जर्सी नम्बर पनि 1 राखेको हो।
Okay, nice, interesting. So म अघि भनिरहेको थिएँ नि, अलिकति भित्रको इनसाइड स्टोरी चाहिँ मलाई बुझ्न मन हो कि हरेक टिममा एउटा हुन्छ नि नारद क्यारेक्टर, त्यस्तो छ हाम्रो टिममा कोही हो?
हजुर, बसिर बसिर
लाइक केही इन्सिडेन्टहरू सेयर गर्न मिल्छ?
होइन, त्यसलाई त्यो केही कुरा नभन् भने नि भनिदिन्छ त्यसले।
अनि one sentence for our tiger.
Quick क्विक
Quick होइन त? अनि पारस खड्का दाईको बारेमा केही भन्नुपर्दा?
लिडर, लिडर, खतरा लिडर।
यङ प्लेयर्सहरू जो अब आइरहेको छ, तिमीलाई देखेर इन्सपायर भइरहेको छ नि जो प्लेयरहरू, धनगढीको मात्रै नभएर ओभरअल नेसनकै कुरा गरौँ न, उहाँहरूलाई चाहिँ के कुरा भन्न चाहन्छौ, like your suggestion to the youth,
हजुर त्यही हो अब।
क्रिकेटमा भविष्य खोजेर लागिरहेको बच्चाहरूलाई चाहिँ?
हजुर हजुर, म चाहिँ अब के भन्छु भनेपछि अब मेहनत गर्न चाहिँ कहिले नछोड्नुहोस् भन्छु होइन। अब ढिलो चाँडो होला तर सबको पालो आउँछ जस्तो लाग्छ कि मलाई। अनि डिसिप्लिन पनि एकदमै इम्पोर्टेन्ट छ। अनि त्यही हो दाइ, डिसिप्लिनमा बस्नुहोस् र मेहनत गर्न कहिले नछोड्नुहोस्। अवश्य तपाईँ अनेस्ट भएर, आफूमा अनेस्ट भएर र गेमप्रति अनेस्ट भएर तपाईँ मेहनत गरिराख्नु भएको छ भनेपछि 100% तपाईँको एक न एक दिन त पालो आउँछ। सो किप बिलिभिङ आफूमा चाहिँ, त्यही हो दाइ।
यो च्याम्पियन्स 36को बारेमा पनि अब अघि हामीले कुरा गऱ्यौँ, यसमा के थप्न चाहन्छौ ग्रासरुटको लागि?
हजुर, थप्नुभन्दा पनि अब त्यो एउटा राम्रो गोल हो कि अचिभ गर्न सकिन्छ भन्ने एउटा जो बिलिभ राख्नु भएको छ, I think यो बिलिभ चाहिँ अब हुनुपर्छ जस्तो लाग्छ मलाई सबै प्लेयरमा। अनि अब पछि आउने हुनुपर्छ दाइ।
हाम्रो कमन ड्रिम हुनु पर्यो होइन त?
यो भने यो वर्ल्ड कप जित्ने एकजनाको मात्रै ड्रिम भएर हुँदैन। सो सबैमा यो ड्रिम भयो भनेपछि 100% यो एक न एक दिन चाहिँ हुनेवाला छ। टाइम लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर यो अचिभ गर्न चाहिँ सकिन्छ। I think यो बिलिभ चाहिँ हुनुपर्छ।
मलाई एकजना क्रिकेटको क्रेजी फ्यानले चाहिँ के सोध्न भन्नुभएको थियो थाहा छ? नेपाली प्लेयर्सको दिनचर्या चाहिँ कसरी बित्छ, like early in the morning उठेदेखि राति सुत्दासम्म, सिम्पली न्यारेट गर्नुपर्दा यो कुरालाई।
हामी अब हाम्रो एउटा सर्कल छ, अब हामी सबै मोस्ट अफ the player सबै किर्तिपुरमै बस्छ, नजिकै ग्राउन्ड नजिकै बस्छ। सो हामी बिहान उठ्यो भनेपछि अब ग्राउन्डमै हो सबै भेटिने, बिहान अब फिटनेस गर्ने, अनि ब्रेकफास्ट पनि हामी ग्राउन्डमै गरेर आउँछौँ क्यारी गरेर। त्यसपछि ट्रेनिङ गऱ्यो, 11-12 बजीतिर रुम फर्किने, खाना खाने, अनि फेरि ट्युमै भेटिने क्या दाइ। त्यस्तै छ सधैँ, त्यसरी नै अब दिनहरू गइरहन्छ हामी ट्युमै सधैँ। त्यही भएर एउटा हाम्रो स्ट्रङ बन्ड पनि त्यही भएर प्लेयरमा देखिन्छ। हामी बाहिर पनि सँगै ट्रेनिङ गरेर आउँछौँ र त्यो ड्रेसिङ रुममा पनि त्यो देखिन्छ कि।
टिमभित्रको बोन्डिङ चाहिँ कतिको इम्पोर्टेन्ट लाग्छ गेम जित्नका लागि?
अब त्यो त सबैभन्दा I think सबभन्दा ठुलो स्ट्रेन्थ नै त्यही हो। सबै टिम बन्डिङ नहुँदासम्म मैले भने जस्तो सुकै टिम भए पनि I think success आउँदैन जस्तो लाग्छ कि। सो त्यो हाम्रो एउटा राम्रो बन्डिङले गर्दाखेरि पनि, हाम्रो त्यो राम्रो अन्डरस्ट्यान्डिङले गर्दाखेरि पनि हामी चाहिँ हाम्रो चाहिँ ग्रोथ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
सँगैको साथीहरू भनौँ न होइन, सँगैको प्लेयर्सहरूलाई एनभी हुन्छ जस्तो लाग्छ जस्तो नेसनल गेमहरू खेल्दा? किन भन्दा you guys are competing for the one spot होइन त, एउटा स्पटको लागि त कम्पिट गरिरहेको हुन्छ नि त। त्यो बेला त्यो एनभी, त्यो जेलेसी हुन्छ जस्तो लाग्छ?
I think अब त्यो जेलेसी राख्नुभन्दा पनि अब म त्यो स्पोर्टभन्दा पनि आफ्नो बेस्ट दिने हो, बेस्ट दिनुपर्छ जस्तो लाग्छ।
त्यो विनिङ टेम्परामेन्ट।
त्यो अल्टिमेट गोल त अब सबैको खेल्ने नै हुन्छ नेपाल टिमको लागि।
हो नि।
तर अब त्यसको लागि चाहिँ अब त्यो जेलसी भन्दा पनि अब आफ्नो कामप्रति चाहिँ अब 100% हुनुपर्छ र राम्रो गर्नुपर्छ जस्तो लाग्छ।
फ्युचर प्लान्सहरू केही छ लोकेश?
अहिले त केही पनि छैन त, अहिले त अब मेहनत गर्ने हो अझ। I think यतिले मात्र पुग्दैन जस्तो लाग्छ। सो ठुलो सपना ठुलो छ। सो यति मलाई भने नि अब वर्ल्ड कप खेल्नु मात्र सपना थिएन, अब चाहिँ वर्ल्ड कपमा राम्रो गर्नु छ, टिमलाई जिताउनु छ भन्ने पनि एउटा सपना छ।
हो,
सो त्यसको लागि अब प्रिपेयर भइरहेको छु।
हामी जित्छौँ नि होइन वर्ल्ड कप 36मा, त्यो ड्रिम
होपफुल्ली त्यो ड्रिम चाहिँ हुनु पऱ्यो।
त्यो प्लेयरबाटै सुन्दा अझ मजा आउँछ, किन भन्दा त्यो त कमन ड्रिम हो नि त, हामी 3 करोड नेपालीको सपना हो। एउटा राम्रो ब्याट्सम्यान हुनका लागि चाहिँ के के क्वालिटिजहरू हुनुपर्छ लोकेश?
अहिले चाहिँ मलाई चाहिँ माइन्डसेट लाग्छ होइन, अब स्किल पनि हुनुपर्छ, तर अहिले चाहिँ मलाई चाहिँ 70% माइन्डसेट र 30% स्किल जस्तो लाग्छ। सो माइन्डसेट चाहिँ एकदम स्ट्रङ हुनुपर्छ।
लकले चाहिँ कतिको फेभर गर्नुपर्छ जस्तो लाग्छ?
पर्छ दाइ, धेरै पर्छ, धेरै पर्छ दाइ।
धेरै होइन?
अब कस्तो कस्तो टाइमहरू हुन्छ, अब मान्छे राम्रो फिल गरिरहेछ तर अब त्यो राम्रो गर्दा गर्दै पनि आउट भइरहेको हुन्छ कि होइन।
हो,
अब कहिले चाहिँ फेरि अब त्यो आफ्नो ब्याटमा मिडलै भइरहेको हुन्न तर रन भइरहेको हुन्छ कि। त्यो लक एकदमै म्याटर गर्छ क्रिकेटमा चाहिँ, स्पेसली क्रिकेटमा चाहिँ
डिसिप्लिन, लक, क्वालिटी सबै कुराको मिश्रण।
सबै कुरा।
ओके, अब लगभग लगभग हामी सर्ट कन्भर्सेसन गर्ने भनेको थियौँ होइन, अनि मलाई जहाँसम्म लाग्छ तिमी पनि रसमा छौ।
हजुर,
Your last message to your fans and to the community.
सुरुमा म कम्युनिटीकै कुरा गर्छु। म स्टार्ट गर्ने बेला र अहिले चाहिँ एकदम डिफ्रेन्ट छ। म स्टार्ट गर्ने बेला चाहिँ झगडा गर्नु पर्थ्यो म क्रिकेट खेल्छु भनेर। त्यो अहिले चाहिँ एकदम टोटल्ली डिफ्रेन्ट छ। प्यारेन्ट्सहरू आफै आफै नै आएर आफ्नो चिल्ड्रेनहरूलाई अब एकाडेमीहरूमा जोइन गरेर राख्नुभएको थियो, एकदमै राम्रो साइन हो।
हो,
फ्युचर राम्रो छ। सो अब अहिले धेरैले थाहा पाइ पनि सक्नुभयो कि क्रिकेट खेलेर पनि लाइफ जिउन सकिन्छ।
हो,
I think मेरो लाइफमा चाहिँ क्रिकेटले एकदमै ठुलो रोल खेलेको छ होइन। अब म जे छु I think क्रिकेटकै कारणले छु।
हो,
सो मैले धेरै कुराहरू पनि अचिभ गरेको छु होइन। अब मैले अब भनौँ न एपिएफ हुन्छु कहिले पनि सोचेको थिएन, अब त्यसमा पनि जोडिन पाएँ, अब त्यो पनि क्रिकेटले गर्दा हो।
हो,
अब यति धेरै माया पाइरहेको छु होइन, त्यो पनि क्रिकेटले गर्दा हो। सो सबै सबै कुराहरू पाइरहेको छु। त्यो डिफ्रेन्स चाहिँ अहिले अब भनौँ न सबैले बुझिराख्नु भएको छ। अर्को कुरा चाहिँ के थियो दाइ?
फ्यान्सलाई।
फ्यान्सलाई चाहिँ अब भनौँ न फ्यान्सहरूसँग चाहिँ एकदमै ग्रेटफुल छु दाइ होइन। हामी नेपालमा मात्र होइन कि जुनसुकै कन्ट्रीमा गएर खेलिरहेको हुन्छु, ह्युज नम्बरमा आएर सपोर्ट गरिराख्नु भएको छ। भनौँ न त्यो एउटा हाम्रो स्ट्रेन्थ नै अब त्यो 12th man भनेर एकचोटि भएको थियो कि, त्यो हाम्रो स्ट्रेन्थ हो कि, फ्यान जसरी ह्युज नम्बरमा आएर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन, अब बुझ्नुहुन्छ कि हाम्रो पीडा पनि बुझिराख्नु भएको छ।
हो। जुन स्टेडियममा गए पनि नेपाली फ्यान त त्यहाँ हुन्छ।
सो thank you भन्न चाहन्छु। सो किप सपोर्टिङ होइन, फेरि पनि अब हजुरहरूको साथ सपोर्टले नै हाम्रो हौसला बढिरहेको छ। सो त्यही हो दाइ, thank you भन्छु सबैलाई।
एउटा कुरा छुट्यो नि लोकेश, मैले अघि सुने है, तिम्रो चाहिँ अस्ट्रेलियाको भिजा लागिसकेको थियो अनि you came back होइन, तिमी गएनौ, क्रिकेटमै फर्क्यौ फेरि।
ए हजुर हजुर।
लाइक त्यो बेलाको त्यो माइन्डसेट कस्तो थियो? म केही खत्रै गरेर यहीँ बस्छु भन्ने थियो कि ह्या हटाओ चल्दिम भन्ने थियो?
होइन, त्यो टाइममा चाहिँ म अलिक फ्रस्ट्रेट भएको थिएँ। अन्डर 19 खेलिसकेपछिको कुरा हो। अन्डर 19 खेलिसकेपछि अलिकति ग्याप थियो, अनि खासै अब भनौँ न अब अर्निङ भइरहेको थिएन, अनि के गर्ने के गर्ने अलिकति फ्रस्ट्रेट भएर होइन ल अब म पनि अस्ट्रेलिया जान्छु भनेर भिजा अप्लाई गरेँ। भिजा पनि आयो होइन, मसँग भिजा आएको केटाहरू गयो। तर मलाई चाहिँ अब भनौँ न मेरो मनले मान्दै मानेन कि दाइ होइन। अब सबै सबै कुरा छोडेर होइन क्रिकेटमै केही गर्छु भनेर सोचिरहेको थिएँ नि त, त्यो कुरा फेरि अब दिमागमा आयो कि होइन यत्रो कुरा सेक्रिफाइस गरेको छु मैले मात्र होइन, मेरो फ्यामिलीले पनि सेक्रिफाइस गरेको छ, र त्यो ड्रिमलाई त यत्तिकै छोडेर जानु हुँदैन भनेर फेरि होइन म मिहिनेत गर्छु, र मिहिनेत गऱ्यो भने मैले भने नि मिहिनेत गऱ्यो भने टाइम आउँछ कि। I think त्यो मेरो लाइफको चाहिँ बेस्ट डिसिजन थियो अस्ट्रेलिया नजानु चाहिँ। अस्ट्रेलिया गएको भए अहिले मान्छेहरूले चिन्ता पनि चिन्थेन होला होइन, अब एउटा अब यहीँ बसेर छुट्टै इमेज बनाएको छ नि त।
हो नि, नेपालले एउटा राम्रो ब्याट्सम्यान गुमाउँथ्यो।
त्यस्तै हो।
Thank you so much for your time, Lokesh.
हस्, thank you दाइ, thank you for inviting me दाइ।